Momo and Curry.
Momo and Curry.
Momo and Curry है।
बे एरियाको मुटुमा नेपाली स्वाद, हरेक बाइटमा नेपाली अनुभूति। साथीभाइसँग रमाइलो गर्ने पर्फेक्ट ठाउँ। मोमोदेखि करीसम्म, नेपालदेखि अमेरिकासम्म, बच्चादेखि बुढासम्म एकचोटि खानुहोस् र बारम्बार सम्झिनुहोस्। Momo and Curry Indian Nepalese Restaurant, 4375 Clayton Road, Concord. ताजा सामग्री, नेपाली मसला अनि मायाले भरिएको स्वादसहित प्रत्येक परिकार बनाइन्छ। हाम्रा विशेषताहरू: रसिलो स्टिम मोमो, तातो तातो मसलेदार झोल मोमो, deep fried momo, chilli momo and many more. स्वादिलो करीहरू जसले तपाईँलाई सिधै नेपाली असली स्वादको झल्को मेटाउँछ। पनिर टिक्का मसला, chicken tikka masala, butter chicken, chicken biryani, chicken chowmein, दाल भात तरकारी एन्ड मेनी मोर। एक कप नेपाली चिया अनि मिठासले भरिएको हाम्रो dessert collection, milk tea, masala tea, rasmalai, gulab jamun, kheer and many more. हाम्रा सेवाहरू: online order, dine in, take out, delivery, catering for event and food truck. Open every day 11 a.m. to 2:30 p.m. and regular hours. Momo and Curry, authentic Nepali taste in Bay Area. Contact for more details.
हजुरहरूले सक्नुहुन्छ भने मेरो दुईवटा लोकेसन छ।
हजुर।
एउटा चाहिँ कङ्कर्डमा मोमो एन्ड करी, मोमो एन्ड करी होइन, मोमो एन्ड करी छ, सिङ्गल एन, मोमो एन्ड करी कङ्कर्ड र मोमो एन्ड करी फ्रिमोन्ट मेरो फुड ट्रक छ।
हजुर।
त्यहाँ जता लोकेसन तपाईँहरूलाई उपयुक्त हुन्छ आएर अब खाना आउनुहोस् भन्दा पनि एकचोटि टेस्ट गर्न आउनु होला।
टेस्ट गर्नुहोस्,
तपाईँहरूलाई मन पऱ्यो भने फेरि फेरि त अवश्य आउनुहुनेछ होइन।
आउनुहुन्छ।
साथै अब घरमा केही पूजापाठ केही गर्दा बिहा व्रतबन्धमा अब केही क्याटरिङको आवश्यक पर्छ भने पनि मेरो नम्बर 916-693-9250मा सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर।
धन्यवाद सबैजनालाई।
हजुर। मोहन खतिवडा त्यो लेभलबाट, जुन लेभलमा चप्पल लाएर हिँड्थ्यो, जुन टाइममा तपाईँसँग ट्युसन पढ्ने खर्च थिएन, त्यो टाइमबाट अहिले अमेरिकाको सहरमा एउटा सफल व्यवसायी मोहन खतिवडा भइसकेको छ। त्यो लेभलदेखि यो लेभलसम्म आइपुग्नलाई अहिले यो लेभलसम्म तपाईँ आइसक्नु भएको छ। यो मोहन खतिवडा हुनको लागि, यो लेभलमा आइपुग्नको लागि कसलाई सम्झिनुहुन्छ तपाईँ?
सबैभन्दा पहिला त मलाई जन्म दिने बाबा आमालाई सम्झिन चाहन्छु होइन।
हजुर।
अब श्रीमतीको सपोर्ट बिना, घरमा घर परिवारको सपोर्ट बिना, अब घरमा आफ्ना के अरे दाजुभाइ दिदीबहिनीहरूको सपोर्ट बिना त यो गर्ने सम्भवै हुँदैन। उहाँहरूको सङ्घर्षले नै यहाँसम्म आएको हो होइन।
हजुर।
उहाँहरूको जस्तो अब दिशानिर्देश होइन, उहाँहरूले देखाएको बाटो। अब अहिले मेरो बुवा त हुनुहुन्न,
हजुर।
आमा हुनुहुन्छ, आमा पनि बिरामी हुनुहुन्छ, उहाँहरूलाई म सम्झिन चाहन्छु। त्यस पछाडि आफ्नो मातृदेश भइहाल्यो, देशलाई चिनाउन चाहन्छु।
हजुर।
अनि अर्को पाटो चाहिँ यसमा एकदमै मेरो ऊ चाहिँ त्यो जुन बेलाको अभावहरू खड्किँदा जुन हुन्छ नि आफ्नो हाम्रोमा तपाईँको यो नेपालमा कस्तो छ भने हुँदाखेरि सबै नजिक हुन्छन्, नहुँदाखेरि कोही पनि नजिक हुँदैन।
हजुर। हजुर।
त्यो आफू सानो हुँदाखेरि, आफूसँग केही पनि नहुँदाखेरि मान्छेले आफ्ना नातेदारहरूले, नजिकका मान्छेहरूले आफूलाई गर्ने व्यवहार, त्यो सबैभन्दा मेरो यो अहिलेको सङ्घर्ष, यो जति मैले अहिले सङ्घर्ष गरेको छु, यो 18-20 घन्टा म खट्छु, सबैभन्दा ठुलो मेरो भित्री मनमा परेको कुरा चाहिँ तपाईँको ती व्यवहारहरूले मलाई कहिले छोड्दैन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो दुनियाँमा केही न केही गरेरै मात्रै हिँड्नुपर्छ भन्ने आफ्नो मनमा परेको हुनाले अब त्यो कुनै बेला आफूलाई थकाइ लाग्यो भने पनि होइन, अब त्यो छोडियो भने चाहिँ भोलि फेरि ती वचनहरू आफूले फेरि सुन्न नपरोस् भन्ने हिसाबले पनि मलाई त्यो जाँगर आइरहन्छ। त्यसको लागि चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले यदि सबैले राम्रो राम्रो गरिदिरह भए त म पनि फुर्किन्थेँ होला होइन।
त्यति मिस गर्नुभएको छ नेपाललाई?
त्यो त आफ्नो देश, आफू जन्मेको ठाउँ, आफ्नो मातृभूमि, आफूलाई जन्म दिने बाबुआमा बिर्सिने त त्यो त मान्छे भएन नि फेरि।
तपाईँ अमेरिका छान्नुहुन्छ कि नेपाल छान्नुहुन्छ?
डेफिनेटली जन्मेको देश यो दुनियाँमा कसलाई माया लाग्दैन र। त्यतिखेर पढ्दाखेरि मलाई एउटा विषय ट्युसन पढ्नुपर्ने भयो।
हजुर।
ट्युसन पढ्न गएर सोद्धाखेरि 1200 भने।
हजुर।
त्यतिखेरको जमाना भनेपछि अब 56-57को साल। त्यतिखेर अब 1200 रुपियाँ निकाल्ने मेरो औकात थिएन। इन्द्रेणीको कुरा निकालिहाल्नुभयो।
हजुर।
इन्द्रेणीलाई पैसा मैले दिन्छु किनभने अरू त्यस्ता दोहोरी त कति छन् कति नेपालमा, हो कि होइन भन्नु? दोहोरी त हजारौँ होला नि दोहोरी गर्ने, तर दोहोरी गरेर उहाँहरूले आफ्नो पेट मात्रै पाल्नु भएको छ, उहाँहरूले समाजसेवा गर्नुभएको छैन।
गर्नुभयो।
तपाईँले इन्द्रेणीमा अब तपाईँ जानुभएको छ जानुभएको छैन स्टुडियोमा मलाई थाहा छैन, हजुर जानुभएको छैन।
म गएको छैन।
जब तपाईँ इन्द्रेणीको हलमा जानुहुन्छ, गएर एक दिन दुई दिन बसेर हेर्नुभयो भने तपाईँलाई यथार्थ कुरा त्यहाँ थाहा हुन्छ। गएको 2002देखि मलाई जहाँसम्म लाग्छ, मलाई याद भएअनुसार 2002देखि अहिलेको 2026 भयो, मैले आफ्नो दिदीबहिनीको हातबाट टिका लाउनु पाएको छैन।
हजुर। आदरणीय दर्शक श्रोतावृन्द, हाम्रो नेपाली डायस्पोरा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत, नमस्कार, अभिवादन। हामी हाम्रो श्रृङ्खलाहरूमा सधैँ झैँ प्रवासमा रहेका नेपालीहरूमध्ये कुनै विशेष क्षेत्रमा दक्ष सफल व्यक्तिहरूलाई यो हाम्रो स्टुडियोमा बोलाएर उहाँहरूको सङ्घर्षको कथा, उहाँहरूको सफलताको कथा उहाँहरूकै प्रेरणादायी शब्दहरूमा राख्ने गर्दछौँ, जसले गर्दा हामी र हाम्रो सन्ततिहरूको लागि प्रेरणाको स्रोत बनोस्। त्यसका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ भने हाम्रो पाहुना हुनुहुन्छ बे एरियाको एकदमै सफल व्यवसायी, समाजसेवी, एकदम मिलनसार साथी, एउटा घरको जिम्मेवारी बोकेको गार्जन मोहन खतिवडा हाम्रो स्टेजमा आइसकेको छ। उहाँलाई ढिलाइ नगरी स्वागत गर्नु। हजुर नमस्कार,
नमस्ते, धन्यवाद। नेपाली डायस्पोराका सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु,
कस्तो छ परिवारमा, नानीहरूलाई, परिवारमा
सबैजनालाई सन्चै छ, अहिलेसम्म राम्रो छ, भगवान्को कृपाले अहिलेसम्म राम्रै छ, चलिरहेछ, आराम छ।
सबैजना भगवान्को कृपाले गर्दा आरामै हुनुहुन्छ? तपाईँको अलिकति परिचयबाट सुरु गरौँ।
मेरो नाम मोहन खतिवडा।
हजुर।
जन्म मेरो 2036 साल मङ्सिर 8 गते,
हजुर। हजुर।
भोजपुर जिल्ला, पहिलाको बोया गाविस वार्ड नम्बर 4, अहिले चाहिँ सडानन्द गाउँपालिका वार्ड नम्बर 14मा पर्छ।
हजुर। हजुर। हजुर।
मेरो बाल्यकाल त्यहीँ बोयामै हुर्की बढी गरेँ।
हजुर।
7 क्लाससम्म म बोया बिहिबारेमा 5 क्लाससम्म र बाक्सीले स्कुल त्यतिखेर 7सम्म त्यहाँ पढेर त्यस पछाडि चाहिँ इटहरीमा आएर जनता माविमा 8 क्लासमा भर्ना भएँ।
हजुर।
हुँदै 54मा चतरा आदर्श माध्यमिक विद्यालयबाट एसएलसी गरेँ।
हजुर।
त्यस पछाडि जनता मावि इटहरीमा अध्ययन गरेँ।
हजुर।
त्यही हिसाबले चल्यो जन्मकाल।
तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ।
हजुर।
तपाईँलाई अमेरिका बे एरियाको अमेरिकाले पाएकोमा बे एरियाको जनता दङ्ग छन्, खुसी छन्। त्यो कुरो त मलाई थाहा छैन, त्यो कुरो बे एरियाको जनतालाई थाहा छन्। किन भन्दाखेरि सुरुमै यहाँहरूलाई म स्यालुट गर्न चाहन्छु।
अब
यहाँले एउटा रेस्टुरेन्ट व्यवसाय खोलेर हाम्रो यहाँको सङ्घ संस्थाहरूले वर्षमा एकपल्ट परेड डे गरेर नेपाल यहाँ छ, नेपाल यस्तो छ भनेर चिनारी दिन्छ, तर तपाईँहरूले दिनै पछि हाम्रो रेस्टुरेन्ट नेपाली, हाम्रो खाना नेपाली, हाम्रो नेपाली खाना यस्तो छ उस्तो छ भनेर नेपालको प्रशंसा, नेपालको पहिचानको कुराहरू दिनै पछि परदेशीहरूलाई, विश्वमा रहेका जनता जो जो खाना आउँछन् तपाईँकोमा नेपालको एउटा पहिचान दिइरहनु भएको छ, त्यसको लागि तपाईँलाई स्यालुट। यो रेस्टुरेन्ट व्यवसाय खोल्नुपर्छ भन्ने कुरो तपाईँमा कसरी मनमा आयो, प्रेरणाको स्रोत के थियो?
यस्तो छ, अब काम गर्दै जाने सिलसिलामा नेपालमा पनि धेरै थोक गरियो।
हजुर।
मैले धेरै सङ्घर्षहरू गरेको छु। सङ्घर्षकै क्रममा मैले चाहिँ एसएलसी दिए पछाडि नै आफूले घरको आफ्नो पारिवारिक अवस्था त्यस्तै थियो भनौँ न।
हजुर
अब हामी साधारण खाना लाउन मात्रै पुग्ने फ्यामिलीको मान्छे हो।
हजुर।
त्यो भएकोले एसएलसी दिएदेखि नै आफ्नो पढाइको लागि आफै काम गर्ने, त्यस पछाडि आफूलाई चाहिने खर्च आफै जो गर्नुपर्ने, त्यसै त्यो हिसाबले हामी चल्दै गइयो।
हजुर।
त्यसै क्रममा अब नेपालमा पनि धेरै थोक काम गरियो। मैले गाडी लाइनमा पनि काम गरेँ नेपालमा, होइन।
ए हजुर।
त्यस पछाडि अब नेपालमा गरिसकेपछि फेरि विदेश जाउँ भन्ने भयो।
हजुर।
म 2002मा मलेसिया गएँ।
हजुर।
2002मा मलेसिया गइसकेपछि
मलेसियामा पनि तपाईँले रेस्टुरेन्ट नै चलाउनु भयो?
रेस्टुरेन्ट चलाइयो। रेस्टुरेन्ट चलाएको धेरै पछि, सुरुमै गएर चलाएको होइन।
हजुर। हजुर।
पहिला कम्पनीमा काम गरियो, लगभग 2010सम्मै कम्पनीमा काम गरियो, 2देखि 10सम्म।
हजुर।
अनि त्यस पछाडि अब के गर्ने भन्दाखेरि अब केही गर्ने, आफैले केही बिजनेस गरौँ भन्ने मनसाय हुँदै जाँदाखेरि अब त्यतिखेर रेस्टुरेन्टै गर्ने भन्ने त थिएन, तर अब अपर्च्युनिटी खोज्दै जाँदा अवसरहरूको खोजीमा लाग्दै गर्दाखेरि रेस्टुरेन्ट व्यवसायमा लाग्यो भनौँ।
हजुर। मलेसियामा व्यवसाय लाग्नुभयो।
हजुर।
अनि त्यहाँको तपाईँले स्वाद पाउनुभयो कि यो चाहिँ क्षेत्र ठिक रहेछ, रेस्टुरेन्ट व्यवसाय नै ठिक रहेछ भनेर तपाईँ रेस्टुरेन्टबाटै पैसा आउने रहेछ, रेस्टुरेन्टबाटै जिन्दगी बन्ने रहेछ भन्ने कुरो देखेर रेस्टुरेन्ट व्यवसायमा लाग्नुभयो कि होइन रेस्टुरेन्ट व्यवसाय गर्न पाए एउटा समाजको सेवा अथवा देशलाई पनि चिनाउन सकिने, के थियो तपाईँको मेन
सुरुमा त अब केही गर्नुपर्छ भन्ने मनसायले गरियो, या चाहिँ साधारण अब ठुलो लगानी गर्ने त हामीसँग केही थिएन आर्थिक अवस्था।
कुरो? थिएन।
अब सबैभन्दा सुरुमा के हुन्छ भनेपछि व्यवसाय गर्दाखेरि थोरै पैसामा के चाहिँ सुरु गर्दाखेरि गर्न सकिन्छ भन्ने त्यतातिरको एउटा हुन्छ, होइन।
ए ए ए ए
अब त्यो गर्दै गएपछि सुरुमा थोरै लगानी, आफूसँग पैसा नहुँदाखेरि अब कि चाहिँ सानोतिनो ग्रोसरी सप गर्नु पर्यो, कि सानोतिनो मोबाइल पसलहरू खोल्नु पर्यो। त्यो मलेसियाको अवस्थाको कुरा गरिरहेको छु मैले। अनि होइन भने अब रेस्टुरेन्ट सानोतिनो दाममा के आउँछ भन्दाखेरि चाहिँ रेस्टुरेन्ट आउँछ। अनि अब त्यसलाई चाहिँ त्यो भनौँ न, त्यो यो गर्ने त्यो गर्ने भनेर परको बाटो जाँदाखेरि नि तत्कालको लागि थोरै पैसाले के गर्दाखेरि चाहिँ आफ्नो जीवन चल्न सक्छ भन्ने त्यताको बाटोबाट रेस्टुरेन्टमा थालियो। थालेपछि त अब बिस्तारै बिस्तारै त्यसैमा लाग्यो लाग्यो। अब अहिले अब अरूतिर भन्दा रस बिज्यो अनि आइडिया आयो, त्यही प्लसमै अब रेस्टुरेन्टमै लाग्यो भनौँ।
रस भिज्यो, आइडिया आयो, जिन्दगीमा के गर्नुपर्छ भनेर एउटा परदेशी नेपाली परदेशी छोरा परदेशी हो, अनि जिन्दगीमा केही गर्नुपर्छ, एउटा व्यवसाय, एउटा कसैको कर्मचारी मात्रै भएर अलिक जिन्दगी चलाउन गाह्रो हुने रहेछ, एउटा व्यवसायमा हात हाल्नु पर्ने रहेछ भन्ने सोचमा तपाईँ रेस्टुरेन्टमा हात हाल्नुभयो। रेस्टुरेन्टको विभिन्न आइडिया, त्यहाँको रस, त्यहाँको प्रक्रिया, त्यहाँको तपाईँको नाफाबाटै सिकेर तपाईँ मलेसिया हुँदै अमेरिका प्रवेश गर्नुभएपछि अमेरिकामा नै रेस्टुरेन्ट व्यवसायमा हात हाल्नुभयो। कस्तो छ अहिले रेस्टुरेन्टको अवस्था यहाँ अमेरिकामा, यो क्यालिफोर्नियामा कन्कर्डमा तपाईँले रेस्टुरेन्ट चलाइरहनु भएको छ, साथसाथै फुड ट्रक हेवारतिर चलाइरहनु भयो, हेडवार के कहाँ चलाइरहनु भएको छ। कस्तो छ आम्दानी, रेस्टुरेन्टको आय स्रोत कस्तो भइरहेको छ, कसरी चलिरहेको छ, अलिकति बताइदिनुहोस् न।
अहिलेको अवस्थामा हेर्ने हो भने त्यत्रो एकदमै राम्रो अवस्था पनि छैन अहिले। बिजनेस सबैतिर, मेरो मात्रै होइन, सबै सेक्टरको बिजनेसहरू अहिले डाउन भएको अवस्थामा छ।
हजुर हजुर।
हरेक चिजमा अहिले पहिलाको जस्तो राम्रो छैन अवस्था, महँगी बढ्यो।
हजुर।
जति सामान पहिला जुन जति भाउमा किनेर ल्याइन्थ्यो त्यसको अहिले 3 डबल माथि भइसकेको छ किन्ने सामानहरू।
हजुर
अब तपाईँ काम गर्ने मान्छे इम्प्लोइको पनि अहिले अब सबैतिर सेलरी बढेर गयो।
हजुर हजुर
तर जुन आम्दानी हुनुपर्ने चिज भनेको चाहिँ त्यो पहिलाकै तुलनामा छ।
हजुर
त्यसको मतलब अहिले त्यस्तो एकदमै पर्फेक्ट टाइम, बेटर टाइम त छैन, तर पनि अब साधारण खाना लाउन पुगेछ, होइन, आफ्नो परिवार धान्न पुगेछ।
हजुर हजुर
अब हामी जस्तो साधारण, म कुनै त्यत्रो मास्टर डिग्री सर्टिफिकेट भएको पिएचडी होल्डर मान्छे होइन। हामी जस्तो सानो साधारण पढाइ भएको मान्छेले यो अमेरिकाको ठाउँमा चाहिँ, यहाँको चाहिँ कुरा गरिरहेको छु, सबै ठाउँमा एउटै लाग्दैन।
हजुर
यो अमेरिकाको ठाउँमा चाहिँ हामी जस्तो मान्छेले यो अमेरिकामा के छ भने कि चाहिँ तपाईँसँग हाई लेभलको स्किल हुनु पर्यो, तपाईँले हाई लेभलको जागिर खान सक्नु पऱ्यो, हाई लेभलको स्केलको गर्नुभयो भने एउटा त्यो बाटो राम्रो छ।
हजुर
होइन तपाईँसँग साधारण पढाइ छ र तपाईँसँग प्यासन छ भने, बिजनेस भन्ने कुरा बिना प्यासनमा हुँदैन।
हजुर
फेरि तपाईँसँग प्यासन हुनुपर्छ, तपाईँले परिवार माया मार्न सक्नुपर्छ, तपाईँले बालबच्चा छोड्न सक्नुपर्छ, तपाईँले सम्पूर्ण छोडेर व्यापारमा गर्न सक्छु भन्ने तपाईँसँग भित्र आँट छ भने चाहिँ साधारण काम गरेर दायाँ बायाँ हिँड्नुभन्दा व्यापार गर्नु धेरै धेरै राम्रो।
अँ अँ भनेको मतलब तपाईँले अहिले व्यवसायमा लागिसक्नु भएपछि परिवारलाई टाइम दिन सक्नु भएको छैन।
त्यो यो दुनियाँ जगजाहेर हुन्छ होइन, यो दुनियाँ जगजाहेर हुन्छ।
हजुर
जसले गर्नु भएको छ व्यवसाय उहाँहरूलाई थाहा छ।
हजुर बाहिरको मान्छेलाई थाहा
बाहिरको मान्छेलाई त के हुन्छ भनेपछि रेस्टुरेन्ट गरेपछि पैसा बेसरी आउँछ भनेर धेरैजनाले चाहिँ बाहिरबाट हौसेर लगानी पनि गर्नुहुन्छ।
आउँछ।
उहाँहरू धेरै ठाउँ विफल पनि भइसक्नु भएको देखेको छु मैले होइन, त्यो उदाहरणहरू मैले देखेको छु।
अँ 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 अँ
जो मान्छेले स्पेसली रेस्टुरेन्ट व्यवसाय, अरू व्यवसाय भनेको तपाईँले 1-2 घन्टा टाइम दिएर हुन्छ या एकजना इम्प्लोइले उभिएर हुने काम भनेको अलग पाटो भयो।
हजुर
यो रेस्टुरेन्टको जुन टिमवर्क हुन्छ यसमा तपाईँले त्यो 5जनाभन्दा तल एउटा रेस्टुरेन्ट चल्दैन होइन।
हजुर हजुर हो
5जनाभन्दा तल तपाईँले 20,000कै सेल गर्नु, तपाईँले 80,000को सेल गर्नु, 5जना स्टाफ एउटा रेस्टुरेन्टमा मिनिमम चाहिन्छ होइन।
हो।
त्यो भएकोले गर्दाखेरि तपाईँलाई त्यो प्यासन छैन तपाईँसँग, म काम लाउने मान्छेको भरमा म सबै थोक चलाइहाल्छु, म चाहिँ रिल्याक्स गरेर हिँड्छु भन्नुभयो भने रेस्टुरेन्ट व्यवसाय चाहिँ चल्दैन
अनि तपाईँ रेस्टुरेन्ट व्यवसायमा लागेर परिवारै त्याग्नुभयो, परिवारकै खुसी त्याग्नुभयो भने परिवारबाट तपाईँ गुनासो आउँदैन? मलाई चाहिँ भ्याकेसनमा श्रीमानले लाँदैन, अरूको श्रीमतीले, एक श्रीमानहरूले श्रीमतीलाई परिवारलाई ए वर्ष वर्षमा कहाँ कहाँ भ्याकेसनमा लान्छ, अरू देशमा घुमाउनु लान्छ, मेरो श्रीमानले लाँदैन भनेर तपाईँको परिवारबाट गुनासो तपाईँले खेप्नु भएको छ छैन?
होइन। त्यो अब यस्तो हुन्छ, त्यो कस्तो हुन्छ भने यो संसार समझदारीमा चल्ने संसार हो होइन।
ए ए हजुर
अब जहाँसम्म लाग्छ त्यो बुझेन फ्यामिलीले, यो अब हाम्रो लागि गरिराखेको कसको लागि भन्ने कुरो मेन कुरो सबैले बुझ्ने कुरा हो होइन।
हो
मैले दुःख के का लागि गरिरहेको छु होइन।
हजुर
मैले बिहानको 5 बजेदेखि रातिको 1 बजे 2 बजेसम्म लगभग काम गर्नुपर्ने हुन्छ रेस्टुरेन्ट व्यवसायमा। त्यो व्यवसाय के का लागि गरिरहेको छु त होइन। अब त्यो मैले गरेको पनि मेरो परिवार खुसी हुन्, मेरो बालबच्चालाई राम्रो होस् भनेर मेरो आफ्ना परिवारहरूलाई गर्न सकौँ भनेरै मैले नि गरेको होला होइन। होइन कि के अरे 18 घन्टा काम गर्ने के अरे त्यो पैसा त्यतिकै उडाउनलाई, जस्तो मैले कहाँ दुःख गरेँ, दुःख गरेको पैसा गएर मैले क्यासिनो गएँ, नचाहिने अब मदिरा सेवन गरेँ होइन, धुम्रपान गरेँ, कुलतमा लागेँ, नचाहिने काममा खर्च गरेँ भने त अब परिवार रिसाउने ठाउँ भयो होइन। किनभने दुःख गऱ्यो, दुःख गरेर हामीलाई केही पनि भएन भन्ने भयो होइन। भनेदेखि जो दुःख गरेर परिवारको लागि गरिरहेछ भने त परिवारले सम्झिनु पर्यो, त्यो सम्झेन
होइन, परिवारले चाहिँ पैसा मात्रै खोज्दैन, व्यवसाय मात्रै खोज्दैन, एउटा रमाइलो रमझम यस्तो भ्याकेसन पनि खोज्दो रहेछ। के छ तपाईँको परिवारको?
होइन। त्यो अब मिलाउन पनि पर्छ, मिलाइन्छ पनि, तर जति जति 5 दिन काम गर्ने 2 दिन डुलेर खाने जति मान्छे हुन्छ त्यति त अब हामीसँग सकिँदैन, त्यो अवस्थाले दिँदैन हामीहरूलाई।
मिलाइरहनु पर्छ, मिलाइरहनु भएको।
किनभने काहीँ ल भ्याकेसन जान्छु भन्यो, अनि भ्याकेसन जाने बेलामा इम्प्लोइ पनि चाहियो होइन। अब त्यो धानिदिनै पऱ्यो नि, या होइन कि अब भ्याकेसन जाने भनेर, किनभने आम्दानीको बाटो एउटा छ, किनभने मेन हामीहरूको जीवन चलेको त रेस्टुरेन्टबाट छ नि त होइन।
हजुर हजुर।
मेरो अर्को साइडमा जब पनि छैन होइन,
भनेपछि तपाईँले सबै म्यानेजमेन्ट गरिरहनु भएको छ, मिलाइरहनु भएको छ।
त्यो म गर्नुपर्छ,
व्यवसाय पनि चलिरहेको छ, घर परिवार पनि आनन्द खुसीले चलिरहेछ, भ्याकेसन चलिरहेको छ, तपाईँले त होल म्यानेजमेन्ट गरिरहनु भएको छ।
आनन्द चलिरहेछ, गरिराखेको छु, गर्नु पनि पर्छ, गर्नुपर्छ।
गर्नुपर्छ र गर्नुपर्ने। अलिकति बताइदिनुहोस्, एउटा सफल रेस्टुरेन्ट व्यवसाय हुनुलाई मेन मेन के के कुरो चाहिँदो रहेछ, पोइन्ट गतमा भनिदिनुहोस् त।
अब धेरै चिज छ, एउटा चिजले मात्रै हुँदैन व्यवसाय चलाउनलाई होइन।
हजुर,
सबैभन्दा पहिला त मैले भनिहालेँ
धेरै बजारमा धेरै असफल व्यवसायीहरू देखेको छौँ हामीले।
हो।
त्यसमा सफल व्यवसायी हुन के के गर्नुपर्दो रहेछ? तपाईँ पनि एक सफल व्यवसायी मध्ये के के चाहिँ नियम पालना गर्दाखेरि सफल व्यवसायी हुन सकिँदो रहेछ?
होइन, धन्यवाद क्वेसनको लागि। तपाईँलाई म आफू एकदम सफल व्यवसायी भन्न पनि मैले सक्दिनँ होइन। म भर्खर 2017मा अमेरिका छिरेको मान्छे, अहिले के अरे 7-8 वर्ष भइरहेछ होइन।
हजुर
त्यो भएर मैले त्यो एकदमै सफल भएँ भन्न पनि सक्दिनँ।
मैले पनि गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु। अहिले सफल हुने के अरे मेरो इच्छा चाहिँ छ, तर सफलै व्यवसाय भनेर म अहिले त्यत्रो मैले उयो गर्न पनि मिल्दैन, किनभने मभन्दा बे एरियामा 20औँ वर्ष अगाडिदेखि आउनुभएका एकदम अग्रज व्यवसायीहरू हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूको हरेक सयौँवटा चेन रेस्टुरेन्ट बनाइसक्नु भयो। उहाँहरूको अगाडि हामी केही पनि होइन, हामी बच्चा छौँ। तर पनि एउटा के हुन्छ व्यवसाय गर्नलाई भने सबैभन्दा पहिला त मैले अघि भनिहालेँ, तपाईँसँग प्यासन हुनु पर्यो।
अँ,
तपाईँसँग जबसम्म प्यासन हुँदैन, तपाईँले परेको बेला 18-20 घन्टा पनि म खट्छु भनेर तपाईँसँग भित्र आत्मामा डर छैन भने त्यो तपाईँले नआँटे पनि हुन्छ, एउटा कुरा।
अँ,
अर्को कुरा के छ भने अब इम्प्लोइहरूलाई खुसी राख्नु, उहाँहरूलाई के अरे इज्जत दिनु होइन।
अँ,
अब काम गर्ने मान्छेलाई काम गर्नेको नियतले मात्रै हेर्नु भएन होइन, उहाँहरूलाई चाहिँ आफ्नो साथीभाइ जस्तो, आफ्नो दाजुभाइ जस्तो गरेर व्यवहार गर्न सक्नु पर्यो।
अँ,
अनि अब अर्को कुरा भनेको तपाईँले मेन भनेको त रेस्टुरेन्ट चलाउनलाई टेस्ट नै चाहियो होइन।
दोस्रो स्वाद।
तपाईँले मैले रेस्टुरेन्ट सबभन्दा पहिला त ठुलो कुरा चाहिँ त स्वाद चाहियो। तपाईँ जतिसुकै मेहनत गर्नु, जेसुकै गर्नु, खाना चाहिँ मिठो छैन भने त तपाईँले मेरो रेस्टुरेन्टमा जानुहुन्छ, एकचोटि जानुहुन्छ, मेरो मुख हेरेर जानुहुन्छ नि, आफन्त साथीभाइ भन्नुहुन्छ, एकचोटि जानुहुन्छ।
अँ,
अब खाना चाहिँ मुखैमा हालि नसक्नु छ भने त अर्कोचोटि त मेरो मुख हेरेर त पेट भरिँदैन, पैसा तिरेर खाने हो, फ्रीमा खाने पनि होइन।
अँ, अँ, अँ,
त्यो भएकोले एकदम स्वाद, खानामा स्वाद निकाल्नु त्यो के अरे सबैभन्दा ठुलो कुरो हुन्छ। त्यो आफैमा सबै थोक जानिँदैन, यो दुनियाँमा सबै जान्ने मान्छे आफू कहिल्यै हुँदैन।
उहुँ, अँ,
कति आफूले भन्दा आफूसँग काम गर्ने दाजुभाइहरूलाई उहाँहरूलाई धेरै ज्ञान हुन्छ।
उहुँ,
त्यो के चाहिँ गर्नुपर्छ भने उहाँहरूलाई मैले यो गर्नु भने चाहिँ योभन्दा दायाँ बायाँ गर्लास् भन्ने होइन, उहाँ तिमीहरूसँग केही आइडिया छ, तपाईँहरूसँग केही यस्तो केही अलिकति राम्रो बनाउने केही तपाईँहरूसँग छ, सरसल्लाह छ भने दिनुहोस्, यसलाई अगाडि सारौँ भनेर उहाँहरूको सल्लाह पनि लिनुपर्ने हुन्छ।
उहुँ।
त्यो गऱ्यो भने त्यो भयो।
भनेपछि प्यासन चाहियो, कर्मचारीलाई खुसी राख्नु पर्यो, अनि तपाईँको स्वाद पनि चाहियो,
प्यासन चाहियो, खुसी राख्नु पनि पर्यो, त्यस पछाडि स्वाद पनि चाहियो, त्यस पछाडि आएर कस्टमरलाई खुसी पार्न पनि पर्यो।
कस्टमरलाई खुसी पार्नु पर्यो, सर्भिस राम्रो हुनु पर्यो।
कस्टमर खुसी पार्न सर्भिस कस्तो हुन्छ भने यो अमेरिकाको हुन त आफ्नो आफ्नो एरियामा अलग हुन्छ। अब जस्तो कम्युनिटी डिफ्रेन्ट हुन्छ नि, डिफ्रेन्ट कम्युनिटीमा डिफ्रेन्ट कस्टमर हुन्छन्। हाम्रो लोकल कस्टमरहरू मलाई जहाँसम्म लाग्छ इन्डियन नेपाली रेस्टुरेन्ट जुनै पनि रेस्टुरेन्ट यहाँ चल्ने भनेको एकदमै लोकल कस्टमर फोकस भएको ठाउँमा मात्रै राम्रो चलेको देख्छु मैले होइन।
ए ए
किनभने हाम्रो एसियन तपाईँको परम्परामा कस्तो हुन्छ भने हामी दिनदिनै रेस्टुरेन्ट जाँदैनौँ होइन, हामी नेपाली पनि जाँदैनौँ, इन्डियन फ्यामिलीबाट पनि दिनदिनै रेस्टुरेन्ट गएर खाँदैनौँ हामी।
हजुर। अँ, खाँदैन।
त्यो भएकोले लोकल कस्टमर जुन ठाउँमा खुसी हुन्छन् उहाँहरूलाई बोलेर मिठो बोल्ने, कस्टमर आएको बेलामा हुन्छ तपाईँसँग भित्र रिस हुन्छ, परिवारसँग वैमनस्यता भएको हुन्छ होइन, आफ्नो ठाउँमा हुन्छ, बिहानभरि घरमा झगडा गरिया होला होइन, भित्र स्टाफसँग झगडा गरिया होला भित्र किचनमा।
लोकल कस्टमरलाई खुसी पार्नु पर्यो, आफ्नो ठाउँमा छँदैछ। हजुर हजुर।
जब कस्टमर फेस गरिन्छ त्यतिखेर यो दुनियाँ जम्मै भुलेर तपाईँले हाँसेर कस्टमरसँग बोल्न सक्नुपर्छ।
कस्टमरलाई खुसी राख्नु पर्यो।
हो, हुन्छ नि कसैको तपाईँको यस्तो हुन्छ कि घरमा झगडा गरेर आयो भने दिनभरि अँध्यारो अनुहार लाएर बस्ने होइन, अब त्यो कस्टमरलाई पनि त्यही फेस गर्ने।
अँ।
त्यो तपाईँ जतिसुकै रिस हुन्छ तपाईँसँग, त्यो रिस सिद्धिएर जब कस्टमरको अगाडि पुग्दाखेरि तपाईँको त्यो यो दुनियाँ भुलेर उहाँहरूसँग हाँस्न सक्नुपर्छ।
भनेपछि बजारमा मोहन खतिवडाको रेस्टुरेन्ट र रेस्टुरेन्टमा पाइने खाना बबाल छ, दामी छ भन्ने कुरो गाईगुई सुन्नुभएको छ कि छैन? कस्तो छ प्रतिक्रिया? विदेशीहरूले नेपालीहरूले कस्तो प्रतिक्रिया दिएको तपाईँले पाइरहनु भएको छ?
अब मैले यो रेस्टुरेन्ट गरेको 2020बाट हो अमेरिकामा, अहिले अब 26 चल्दैछ।
हजुर हजुर।
यो बिचमा अब सबैको मन खुसी पार्छु भन्न त सकिँदैन।
एभरेजमा कस्तो कस्तो पाउनु भएको छ?
एभरेजमा चाहिँ अहिलेसम्म मैले दिएको के अरे रेस्टुरेन्टमा आएर खानेको त अलग पाटो भइगयो होइन। रेस्टुरेन्टमा आएर खानेहरूले त अब सयौँजनामा एउटा दुईजनालाई त त्यो मिठो लागेको चिज पनि उहाँहरूलाई नमिठो लाग्न पनि सक्छ नि, सबैलाई एउटै जिब्रो हुन्छ भन्ने हुँदैन होइन, आफ्नो आफ्नो स्वाद हुन्छ। तर समग्रमा हेर्दाखेरि खाना खाएर चाहिँ नराम्रो भयो भनेर तेरो खानाले चित्त परे भएन मलाई, यो खाना नमिठो भयो भनेर कस्टमर फर्केको चाहिँ मेरो रेकर्ड छैन।
सबै खुसी छन् जानेहरू कसैले छैन।
हजुर।
भनेपछि तपाईँको रेस्टुरेन्टमा बढी बिक्री हुन्छ कि तपाईँले यता फुड ट्रक पनि गर्नुहुँदैछ? फुड ट्रकमा बढी तपाईँको व्यापार हुन्छ कि रेस्टुरेन्ट? तुलनात्मक रूपमा कस्तो छ?
होइन, रेस्टुरेन्ट अब लामो समय भएको हिसाबले डेफिनेटली पनि रेस्टुरेन्टमा व्यापार धेरै छ ट्रकमा भन्दा।
हजुर।
तर अब यस्तो हुन्छ, रेस्टुरेन्टमा इम्प्लोइ धेरै जान्छ, ट्रकमा इम्प्लोइ कम हुन्छ होइन। अब प्रफिटको हिसाबले उस्तै उस्तै हुन्छ, थोरै व्यापार भए पनि त्यहाँबाट
एभरेजमा उताको इम्प्लोइ यताको इम्प्लोइ, यताको सामान उताको सामान गर्दाखेरि राम्रो छ, राम्रै छ,
यता इम्प्लोइ हजुर हजुर सामान हजुर राम्रै छ। अब एकदम बेस्ट भन्न पनि सकिन्न यो टाइममा।
राम्रै छ। मोहन खतिवडा के अरे समाजमा रहेका नेपाली स्वादको खाना खान जानेहरूलाई स्वादिष्ट खाना खुवाउन मोहन खतिवडा पछि हट्दैन।
त्यसको लागि चाहिँ मैले सक्ने, अब नसक्ने त भन्दिनँ म, मैले सकुन्जेली आफ्ना नेपाली दाजुभाइहरूलाई खुसी पार्न र उहाँहरूलाई सकुन्जेली खाना मिठो परिकार खुवाउन त म तल्लीनै हुनेछु।
के यो तपाईँले मोमो एन्ड करीलाई ब्रान्ड नै बनाउने विचार गर्नुपर्छ कि के छ?
होइन, एउटा व्यवसाय भइसकेपछि जसको पनि चाहना हुन्छ,
अब एउटा घर, एउटा रेस्टुरेन्ट खोल्नु भएको छ, अब ट्रकमा खोल्नु भएको छ, ट्रकमा राख्नु भएको छ, अर्को ट्रकमा राख्नुहुन्छ अरे भनेर गाई सुनेको छु।
त्यो त
के तपाईँ यही चालले तपाईँको प्रत्येक सिटीमा चाहिँ मोमो एन्ड करी राख्ने एउटा ब्रान्डै बनाउने विचार गर्नुपर्छ, के छ फ्युचर प्लान?
होइन, यो चाहिँ यस्तो हुन्छ, अब बिजनेस गर्ने भनेर बिजनेसमा हात हालेपछि एउटै ठाउँमा अड्किने भन्ने कुरो हुँदैन। मान्छेका तपाईँको इच्छा पूर्ति कहिल्यै हुँदैन। एउटा गरेपछि अर्को गर्न मन लाग्छ, त्यो भएन भने पनि फेरि आफू के अरे परजीवी भइन्छ होइन। त्यो एउटा गरेपछि अर्को गर्छु भन्ने जबसम्म मनमा हुटुटी हुँदैन, जब यो गरेँ अब यस पछाडि अर्को नेक्स्ट के गर्ने भन्ने कुरो जबसम्म तपाईँको मनमा हुटुटी हुँदैन तब तपाईँले व्यापार गर्न केही पनि गर्न सक्नुहुन्न, एक चिज मात्रै होइन, होइन।
कतिपय रेस्टुरेन्ट व्यवसायीले रेस्टुरेन्ट खोलेर बन्द गर्दैछ, तर तपाईँ तातिको तातिको हुनुहुन्छ, तपाईँमा हुटुटी छ, के छ त्यस्तो? तपाईँ तातिनुपर्ने के छ? पछाडि सपोर्ट के छ?
होइन, त्यस्तो केही छैन। सबै अब मेन कुरो त आफूमा हो, अर्काले गरेर हुँदैन होइन।
तपाईँमा इनर्जी अलिकति पनि कम छैन क्या। हिजो अस्ति नै, अब हिजो अस्ति 2 दिन हिमालयन फेयर बक्लीमा तपाईँले बबालै मोमोको चाहिँ के अरे उ गर्नुभयो, सप्लाई गर्नुभयो, मोमो सप्लाई गर्नुभयो, दुनियाँलाई खुवाउनु भयो, नेपाली मोमो चखाउनु भयो, खुवाउनु भयो।
हजुर,
मैले सुनेअनुसार आज राति र हिजो राति तपाईँ 2-2 घन्टा मात्रै सुत्नु भएको छ भनेर मैले सुनेको, सुन्नमा आएको छ। यो यति जोस, यति जाँगर तपाईँमा आउने, इनर्जी आउन के छ भन्नु खोजेको मैले चाहिँ।
होइन, त्यो चाहिँ अब सबै आफ्नै मनभित्रै हुनुपर्छ होइन।
हामी 10 घन्टा सुतेर पनि निन्द्रा पुगेन भनेर हाई हाई गरिरहेको हुन्छौँ, तर तपाईँ 2 घन्टा निन्द्रा सुतेर पनि पुर्याइरहनु भएको छ।
भोलि के गर्ने होइन, अब यस्तो हुन्छ, अब कुरा निकालिहाल्नुभयो। तपाईँको आज मेरो यो लगातार तेस्रो दिन हो।
ए
म बिहान लगभग 5 बजे 5:30 बजे उठेर बेलुकाको 2 बजे 1:30देखि 2 बजेसम्म लगातार खटेको यो अहिले तेस्रो लगभग चौथो दिन हुन लागिसक्यो होइन। तर पनि अब ममा त्यत्रो त्यो गाह्रो भइहाल्यो कि मलाई अब गाह्रो हुन्छ कि भन्ने होइन।
सेलाउनु भएको छैन, तातिएको तातिएकै
त्यो चाहिँ मलाई त्यो प्यासन भएरै होला मैले गर्न सक्ने भन्छु होइन।
इनर्जी होइन। तपाईँ उमेरले अब पाको हुँदै जानुभएको छ र पनि तातिको तातिकै हुनुहुन्छ क्या।
अहिलेसम्म चाहिँ स्वास्थ्यले साथ दिइरहेछ मलाई होइन।
हजुर
सबै कुरा स्वास्थ्यको कुरा हो। अब भोलि स्वास्थ्यमा गडबडी भयो भने त कसले के गर्न सक्छ र होइन।
हजुर हजुर।
स्वास्थ्यले साथ दिँदाखेरि काम गरेर मान्छे कहिल्यै थाक्दैन
भनेपछि अब के बुझौँ भने व्यापार बिजनेस भनेको के रहेछ त? यो हामीले के गर्नु, व्यापार बिजनेस एउटा सोख, बाध्यता के रहेछ? तपाईँको चाहिँ के भयो व्यापार बिजनेसलाई तपाईँले अहिलेसम्मको दृष्टिमा के अनुभवमा व्यापार बिजनेसलाई के भनेर हेर्नुहुन्छ, किन लाग्नुभयो?
होइन। अब बाध्यता भन्ने कुरो नि हुँदैन होइन।
हजुर
यो इच्छामा एक थोक मात्रै गरेर जिन्दगी चलाउनै पर्छ भन्ने नि हुँदैन।
हजुर
आफ्नो आफ्नो हुन्छ नि। तपाईँलाई अब एउटा के अर्थ जस्तो पोडकास्ट चलाउन तपाईँलाई इच्छा लागेको छ, तपाईँले गरिराख्नु भएको छ, तपाईँले इच्छा भएर गर्नुभयो भने, जस्तै मलाई यो लाइनमा इच्छा छैन, मैले गरेको छुइनँ होइन।
हजुर
जुन लाइनमा मान्छेलाई भित्रबाट तपाईँलाई जे इन्ट्रेस्ट आउँछ त्यो गर्नु नै तपाईँको सफलता हुन्छ।
हजुर
त्यो कसैले जबरजस्ती गर भनेर नि हुँदैन होइन।
हजुर
सबै कुरा चाहिँ तपाईँलाई भित्र आत्माबाट के गर्छु भन्ने आँट आउँछ।
हजुर।
त्यस सम्बन्धी अलिअलि अनुभव पनि चाहियो। जान्दै नजाने चिज अहिले मैले चाहिँ के अरे एउटा मेडिकल सेन्टर खोल्छु भनेर चल्दैन होइन।
हो, जे जानेको छ, जेमा रस बसेको छ, तपाईँको जेमा आइडिया छ।
त्यो जे जानेको छ, जे रस बसेको छ। हजुर,
तर यो व्यवसाय चाहिँ मलाई राम्रो लाग्यो।
मेहनत गर्न सके, सबै ब्यालेन्स व्यवस्था गर्न सके,
हजुर
धेर थोर पैसा पनि आउने।
हजुर।
तपाईँको म नेपाली हुँ, मेरो देश नेपाल, मेरो देशको खाना भनेर एउटा पहिचान, विश्वमा पहिचान छर्न सक्ने एउटा बाटो पनि भयो। तपाईँले त्यही गरिरहनु भएको छ। तपाईँले प्रत्येक दिन बाहिरका विदेशी कस्टमरहरूलाई हामी नेपाली हौँ, हाम्रो रेस्टुरेन्ट नेपाल हो, नेपालमा यस्तो परिकारको खाना पाइन्छ, यस्तो स्वादको पाइन्छ भनेर प्रत्येक दिन नेपालको गुणगान गाइरहनु भएको छ। नेपालको पहिचान तपाईँले त्यो विदेशीहरू मार्फत नेपालको पहिचान तपाईँले छरिरहनु भएको छ। यो चाहिँ एकदमै नेपालले बिर्सन नसक्ने एउटा यो तपाईँहरूको व्यवसाय हो, यो एकदमै राम्रो व्यवसाय हो, गर्न सके। र तपाईँलाई के लाग्छ यो सानातिना व्यवसायलाई सरकारले, तपाईँ त नेपाली नेपाली व्यवसाय गरिरहनुपर्छ, यहाँ बे एरियामा भएको नेपाली संस्थाहरूले तपाईँहरू जस्तो नेपाली व्यवसायलाई के गरिदिए अझ राम्रो हुने थियो, यहाँको सरकारले हामी जस्ता साना व्यवसायलाई के गरिदिए अझ राम्रो हुने थियो, हामीलाई उत्साह मिल्ने थियो भन्ने के छ तपाईँमा त्यो जिज्ञासा, त्यो भनौँ तपाईँमा त्यो गरिदिएदेखि हुने थियो भन्ने के आश छ, के गर्दा राम्रो होला?
यस्तो हुन्छ, अब गर्दा गर्दै आफूलाई आश त कति हुन्छ हुन्छ होइन।
हजुर।
अब तर पनि अब यो अमेरिका हो, यहाँ अमेरिकामा पनि एउटै नियम चल्दैन।
तपाईँको हजुर
अब तपाईँको स्टेट बाई स्टेटको अलग्गै नियम चल्छ, त्यसमा पनि भएन। अब आफ्नो आफ्नो सिटीको अलग नियम चल्छ।
हजुर
अब यो आफूले यस्तो भइदिए हुन्थ्यो भनेर नि हुँदैन। भएदेखि हामी जस्तो स्मल बिजनेसहरूलाई अलिकति हुन्छ नि ट्याक्सहरूमा हरेक चिजहरूमा केही सहुलियत भए त राम्रो हुन्थ्यो भन्ने त लाग्छ। जस्तो अब यो अमेरिकाकै यसमा चाहिँ क्यालिफोर्नियाकै उसमा हेर्ने हो भने वर्कर्स कम भन्ने हुन्छ, जुन हामीले वर्कर राख्छौँ।
हजुर
अब त्यो हामीहरूले बिना युजमा हामी पैसा तिर्छौँ।
ए
एभ्री मन्थ तपाईँको $600-700 पैसा जति इम्प्लोइ हुन्छ त्यो पैसा बुझाउनुपर्छ।
ए
600-700देखि $1000 बराबरको मैले नि बुझाइरहेको हुन्छु। त्यो चाहिँ बिना काममा बुझाउनु पर्ने हुन्छ होइन।
ए
यस्ताहरू धेरै हुन्छन् रेस्टुरेन्ट लाइनमा। यहाँ चाहिँ क्यालिफोर्नियामा धेरै चिजहरू मेन्डेटोरी गरे हुन्छ, त्यो नगरी नहुने चिजहरू हुन्छ होइन। अब ती चिजहरू नगर्दा नि हुने हो, तर अब सरकारले लगाइदिएपछि के गर्ने, गर्नुपर्छ
त्यसमा सरकारले छुट दिए, सरकारले हेरिदिए राम्रो राम्रो हुने थियो भन्ने सोचाइ।
त्यस्ता चिजहरू हो होइन। अब हो
भनेपछि यहाँ धेरै नेपाली संस्थाहरू सामाजिक समाजको लागि, नेपाली समाजकै लागि भनेर नेपाली संस्थाहरू खुलिएको छ।
हजुर,
ती संस्थाहरूबाट केही आश गर्नुभएको छ?
गरेदेखि उहाँहरूले अब अरू त के नै गर्न सक्नुहुन्छ र होइन।
हजुर।
अब
होस्टेमा हैँसे।
उहाँहरूले होस्टेमा चाहिँ एउटा चिज गर्न सक्नुहुन्छ, गर्न चाह्यो भने जुन नेपालीहरूले व्यापार गरेका छन् त्यो व्यापारहरूलाई एकमुष्ट सबैलाई एउटा छातामुनि राखेर होइन, अब यहाँको लोकल मान्छेहरूलाई चाहिँ बाहिरको उसमा हाम्रो चाहिँ यतिजना यस्तो यस्तो व्यवसाय छ भनेर एकमुष्ट केही जस्तो प्रचार प्रसार मात्रै गरिदियो भने पनि ठुलो सहयोग हुन्छ क्या।
हजुर हजुर
त्यहाँभन्दा माथि त उहाँहरूले के नै गर्न सक्नुहुन्छ र हामीहरूलाई होइन। उहाँहरूको पनि आफ्नै परिधि हुन्छ होइन। अब संस्था खोल्या हुन्छ, नन प्रफिट भन्नुहुन्छ, उहाँहरू आफैमा समस्या भइरहेको हुन्छ। अब उहाँहरूले समस्या हामीहरूले उहाँहरूले हामीहरूलाई सहयोग गर्ने भन्दा पनि हामीहरूले उहाँहरूलाई सहयोग गर्नुपर्ने अवस्था आइलागिरहेको हुन्छ होइन।
हजुर।
त्यो भएकोले त्यो अलिकति मार्केटिङको काम उहाँहरूले, किनभने एउटा प्राउड पनि हो नि होइन, यो देशमा आएर विदेशको ठाउँमा आएर
नेपालीको पहिचान
पहिचान गरेर। अब त्यसमा पनि अब तपाईँले कुरा निकालिहाल्नुभयो, जस्तो मैले काममा जाँदाखेरि मैले प्रायः जसो मेरो नेपालको टोपी मैले टाउकोमा जहिले पनि लाउँछु होइन। म ट्रकमा काम गर्न गए पनि, रेस्टुरेन्टमै काम गर्न जाँदा पनि म टाउकोबाट टोपी हतपतै निकाल्न म मन पर्दैन, नेपाली टोपी लाउँछु।
कति राम्रो कुरा। टोपी लाउँछु
त्यो भएपछि मान्छेले के गर्छन् भने कहाँको टोपी भनेर सोध्छन् होइन, नेपाली टोपी भन्छ।
सोच्छन्, कहाँको खाना कहाँको टोपी,
अनि त्यस पछाडि त नेपालको कति त जो मान्छेले घुमेको छ, नेपाल गएर देखेको छ, तिनीहरूले चाहिँ नेपालबाट भनेर प्रष्ट चिन्छ मलाई होइन।
धेरै राम्रो, धेरै राम्रो सोच। हजुर
अनि नेपाल कहाँ छ, कहाँ हो घर भनेर डाइरेक्ट सोध्छन्। नेपाली भनेपछि अलि अर्कै हिसाबले हेर्ने मान्छेहरू पनि धेरै हुन्छ, नेपालीलाई धेरै माया गर्ने होइन, अलिकति इमान्दारी छन् नेपाली भनेको भनेर हेर्ने मान्छेहरूको यो समाजमा धेरै हुनुहुन्छ।
हजुर।
त्यसको लागि पनि मैले चाहिँ एउटा केही न केही चिनो त गर्नु पर्यो, दौरा सुरुवालै लाएर काम गर्न त गाह्रो छ होइन।
अब बताइदिनुहोस्, तपाईँको रेस्टुरेन्ट कहाँ कहाँ छन्, क्याटरिङ कहाँ, के अरे तपाईँको ट्रक कहाँ राख्नुभएको छ, रेस्टुरेन्ट कहाँ छ, र खानेकुराहरू विशेष गरेर नेपाली स्वादका खानेकुराहरू के के पाइन्छ?
स्पेसल्ली मैले 2020बाट सुरु गरेको मोमो एन्ड करी मैले आफैले नाम राखेँ त होइन, मैले अरू पुरानो ओनरबाट किनेको रेस्टुरेन्ट हो मोमो एन्ड करी।
हजुर।
मैले त्यही नामलाई नै मैले ब्रान्डेड गरेको छु। मेरो आफ्नै कम्पनी छ, कम्पनी चाहिँ भेटघाट एलएलसी भनेर खोलेको छु यहाँ।
ए।
भेटघाट रेस्टुरेन्ट थियो मेरो मलेसियामा, त्यो रेस्टुरेन्टको नामलाई नै कन्टिन्युटी गरेर यहाँ आएर मैले चाहिँ भेटघाट एलएलसी दर्ता गरेको छु।
हजुर। ए।
अन्डर भेटघाट एलएलसीमा मोमो एन्ड करी रनिङ गरिरहेको छु मैले। मेरो कङ्कर्डमा छ, 4375 Clayton Road, Unit G, 4375 Clayton रोडमा पर्छ मोमो एन्ड करी।
ए। हजुर। हजुर, रेस्टुरेन्ट। हजुर।
अनि त्यस पछाडि फुड ट्रक चाहिँ अहिले फ्रिमोनमा छ।
फुड ट्रक।
फ्रिमोनको आफ्ना मन्डी नजिकै भएको लटमा 3691 वासिङटन बुलिभर्डमा पर्छ।
विशेष गरेर नेपाली स्वादमा पाइने खानाहरू के के छन्?
नेपाली स्वादमा चाहिँ मैले साधारण छोइला, मोमो र चाउमिनमा मेरो एकदमै मैले फोकस चाहिँ मेरो मोमो र चाउमिनलाई गरेको छु नेपाली आइटममा होइन। अरू म धेरै धेरै आइटमहरू मसँग छैन, किनभने मेरो करी आइटमहरू धेरै छ, इन्डियन आइटमहरू धेरै छ।
हजुर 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 हजुर।
त्यो भएर स्पेसल्ली मोमो चाहिँ अहिलेसम्म हामीहरूले ह्यान्डमेडै मोमो बेच्छौँ। हामीहरूले मेसिनले बनाएर लङ टर्म फ्रोजन गरेको मोमो बेच्दैनौँ। लगभग एभ्रिडे पुग्ने गरी इस्टिमेट गरेर दिनदिनै बनाउने, दिनदिनै बनाएर बेच्ने गर्छौँ हामी मोमो आफैले हातले बनाएर।
ए ए ए।
अनि चाउमिन नेपाली स्वाद सायद मलाई लाग्छ अब आफैले आफ्नो खानाको प्रचार गरे त राम्रो हुँदैन, सबैले आफ्नो खाना आफैले राम्रो नै भन्छन्।
अरे यस्तो छ भनेर जानकारी गराउन मिल्छ नि।
तर पनि अब कस्टमरहरूको फिडब्याक पाएअनुसार चाहिँ अब चाउमिन मोमो एरियामा सबैभन्दा मिठो मोमो भनेर 40-45 मिनट एक घन्टा ड्राइभिङ गरेर नि खाना आउनुहुन्छ, त्यसमै मलाई खुसी लाग्छ।
खुसी छ। भनेपछि तपाईँले विशेष गरेर नेपालीहरूले प्रोग्रामहरू, कुनै प्रोग्राम गर्नुपर्दा, कुनै क्याटरिङ गर्नुपर्दा के छ त्यस व्यवस्था कस्तो मिलाउनु भएको छ? रेस्टुरेन्टमै आएर कुनै प्रोग्राम गर्न सकिन्छ या तपाईँले चाहिँ क्याटरिङ व्यवस्था गर्दा अझ राम्रो होला, के होला? कति छुट दिनुहुन्छ, कस्तो छ नेपालीहरूको लागि विशेष?
यस्तो छ, अब मेरो रेस्टुरेन्टमा चाहिँ आफूसँग पार्टी हल छैन।
ए
रेस्टुरेन्टमै चाहिँ मैले रेस्टुरेन्ट चाहिँ रिजर्भ गर्दैन अहिलेसम्म होइन।
ए हजुर
रेस्टुरेन्टमा किनभने मेरो रेगुलर कस्टमरहरू हुन्छ, डाइनिङ रेगुलर कस्टमर फेरि बिग्रिने सम्भावना हुन्छ, त्यो चाहिँ त्यसलाई मध्यनजर गरेर मैले रेस्टुरेन्टमा चाहिँ गर्दिनँ।
हजुर हजुर
पार्टी हल पार्टी चाहिँ बुक गर्दैन मैले रेस्टुरेन्टमा। तर बाहिर क्याटरिङ चाहिँ तपाईँले 15-20 जनादेखि लिएर 50-100 जना, 300, 400, 450 जनासम्मको पनि मैले क्याटरिङ गरेको छु, किनभने मसँग फुड ट्रक छ।
हजुर। ए हजुर
फुड ट्रक मेरो फुल इक्विपमेन्टवाला फुड ट्रक छ।
हजुर।
ठुल्ठुलो बिहा पार्टीहरूमा, बिहामा बिहा व्रतबन्ध हुँदै ठुल्ठुलो पार्टी गर्नु पऱ्यो भने म ट्रकै त्यहीँ लगेर पार्क गरेर लाइभ पकाएर पनि मैले दिन सक्छु।
ए ए।
नत्र भने सानोतिनोहरूको लागि पनि रेस्टुरेन्टमा बनाएर खाना चाहिँ म डेलिभरी गरिदिन्छु क्याटरिङको लागि।
अब भन्नुहोस्, यो रेस्टुरेन्टको के छ? तपाईँले अहिले अब रेस्टुरेन्ट खोल्नु भएको छ, फुड ट्रक, अर्को पनि फुड ट्रक राख्नु हुँदैछ, के छ फ्युचर प्लान रेस्टुरेन्टको? अझै बढाएर, अघि नै भनिसकेँ, ब्रान्डै बनाउने सोच छ कि अब प्रत्येक सिटीमा मोमो एन्ड करी राख्ने सोचाइ छ कि के छ तपाईँको फ्युचर प्लान?
अहिले नै यत्रो ठुलो चाहिँ प्लान छैन अहिले, किनभने बिजनेस एकदम अहिले साँच्चै भन्ने हो भने अहिले स्मल बिजनेसहरूको क्रिटिकल अवस्था छ होइन।
ए हजुर
अब नचले होइन, चलिरहेछ, आफ्नो घर परिवार धान्य छ, तर त्यत्रो वाउ भन्ने बेला छैन अहिले बिजनेसमा होइन।
हजुर हजुर।
तर पनि अब प्लान त हुनैपर्छ भनिहालेँ मैले पहिला पनि भनेको छु। एरिया हेरेर राम्रो लोकेसन पाइयो भने, अब बेस्ट अप्सन पाइयो भने त why not, गर्न त परिहाल्यो।
ए ओके। रेस्टुरेन्टको, आफ्नो रेस्टुरेन्टको व्यवसायको बारेमा, आफूले गरेको सङ्घर्ष, आफूले गरेको व्यवस्थापनको बारेमा, मिठा मिठा नेपाली परिकारका खानाको बारेमा जानकारी गराइदिनु भयो। धेरै धेरै धन्यवाद। तपाईँको रेस्टुरेन्ट हामीले सिटी सिटीमा जहाँ जाँदा पनि मोहन खतिवडाको रेस्टुरेन्ट मोमो एन्ड करी भनेर त्यहाँ स्वाट्ट छिरेर खाना पाइयोस्। रेस्टुरेन्ट व्यवसायको सफलताको कामना गर्दछौँ। र अलिकति तपाईँलाई समाजसेवाको कुरो पनि जोडेँ। तपाईँ समाजसेवी, तपाईँ सफल व्यवसायी मात्रै नभएर, एउटा सङ्घर्षशील व्यवसायी मात्रै नभएर एउटा तपाईँ समाजसेवी। तपाईँले मैले सुनेअनुसार नेपालमा चलिरहेको सबैभन्दा ठुलो सो दोहोरी सो इन्द्रेणी, इन्द्रेणीलाई तपाईँले प्रत्येक महिना प्रत्येक वर्ष पिजिनीको बिल, बत्ती पानीको बिल तपाईँले तिरिरहनु भएको छ भन्ने मैले सुनेको छु। तपाईँ यहाँ 24 घन्टा खटेर दुई पैसा बचत गरेर 2 पैसा बचत गरेर इन्द्रेणीलाई प्रत्येक महिनाको बत्ती पानीको बिल तिर्दैछु तिर्छु भन्ने यो यस्तो सुनेको छु। खास के हो, किन तपाईँ यस्तो समाज सेवाप्रति पनि तपाईँको मन जानको कारण के?
धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिला त हामी यो जगतकै सर्वोत्कृष्ट प्राणी हौँ। हामी मान्छेको चोला पाउनु नै हामी सबैभन्दा उत्कृष्ट मान्छे हौँ।
हजुर
त्यसमा पनि हाम्रो हातखुट्टा सग्ला छन्, भगवान्ले हामीहरूलाई 10वटा औँला दिएछन्, हातखुट्टामा केही समस्या छैन, जिउमा रोग छैन।
हजुर हजुर
मलाई चाहिँ एउटा के लाग्छ भने म पनि एकदमै लो लेभलको इन्कम स्रोत भएको परिवारबाट हुर्किएको मान्छे।
हजुर
साँच्चै भन्ने हो भने खाना लाउन दुःख दुःख भएर त्यस्तो सङ्घर्ष गरेर हुर्किएको मान्छे होइन। अहिले पनि त्यत्रो ठुलो त छैन, तर पनि अब मलाई के लाग्छ भने त्यो जो मान्छेले सानोमा धेरै दुःख पीडा पाएको हुन्छ त्यो मान्छेले अर्काको पीडा त्यति देख्न सक्दैन, मन कमलो हुन्छ होइन।
हजुर सक्दैन।
अब म कसैलाई अप्ठ्यारो पऱ्यो, केही गऱ्यो, कसैको छाकै बन्द हुने अवस्था भयो, त्यस्तो भएर सुनेर कसैले मलाई भन्यो भने सायद म नाइ भन्न सक्दैन त्यस्तो मान्छेलाई, किनभने त्यो दुःख होइन, त्यो स्कुल पढ्दाखेरिको दुःख हामीहरूले अब भोगेको छ, हेर्ने भन्दा पनि भोगिएको छ।
हेर्नु भएको छ, भोग्नु भएको छ।
हेरेर मात्रै पनि हुँदैन मान्छेले, जबसम्म आफूले भोगिँदैन त्यसको आफूले जतिखेर भोगिन्छ अनि आफूलाई पर्छ कि। त्यो भएर हामी पहाडमा हुर्केको, साँच्चै भन्यो भने चप्पल जुत्ता चप्पल लाउन पनि दुःख भएर सालमा एक साल दसैँमा सेतो सर्ट र निलो प्यान्ट किनेर त्यही वर्षभरि त्यही लगाएर होइन, सालभरि त्यही लगाएर स्कुल जाँदाखेरि त्यो लगाएर त्यसरी हुर्केको भएर अनि त्यो परिवेशबाट आएको भएर होला मलाई अब त्यो अलिकति दुःख परेको मान्छेलाई सहयोग गरौँ भन्ने लाग्छ।
साह्रै
अनि आफूले अब ट्युसन पढ्दा मलाई अहिले पनि झलझल्ती याद छ, एसएलसी पास गरेपछि त्यतिखेर त के अरे आइए फर्स्ट इयर सेकेन्ड इयर हुन्थ्यो, अहिलेको जस्तो +2 थिएन। त्यतिखेर पढ्दाखेरि मलाई एउटा विषय ट्युसन पढ्नुपर्ने भयो।
हजुर
ट्युसन पढ्न गएर सोद्धाखेरि 1200 भने, त्यतिखेरको जमाना भनेपछि अब 56-57को साल, त्यतिखेर अब 1200 रुपियाँ निकाल्ने मेरो औकात थिएन।
हजुर
त्यो पैसा तिर्न नसकेर ट्युसन पढ्न नसकेको मेरो के अरे यथार्थ छ, भोगाइ छ।
जिन्दगी भोगाई।
अनि त्यसले गर्दाखेरि कोही बच्चाहरूले अहिले पनि जस्तो अब इन्द्रेणीको कुरा निकालिहाल्नुभयो, इन्द्रेणीलाई पैसा मैले दिन्छु किनभने अरू त्यस्ता दोहोरी त कति छन् कति नेपालमा, हो कि होइन भन्नु, दोहोरी त हजारौँ होला नि दोहोरी गर्ने, तर दोहोरी गरेर उहाँहरूले आफ्नो पेट मात्रै पाल्नु भएको छ, उहाँहरूले समाजसेवा गर्नुभएको छैन।
हजुर गर्नु।
तपाईँले इन्द्रेणीमा अब तपाईँ जानुभएको छ जानुभएको छैन स्टुडियोमा मलाई थाहा छैन, हजुर जानुभएको छैन।
म गएको छैन।
जब तपाईँ इन्द्रेणीको हलमा जानुहुन्छ, गएर एक दिन दुई दिन बसेर हेर्नुभयो भने तपाईँलाई यथार्थ कुरा त्यहाँ थाहा हुन्छ।
त्यहाँ मान्छेहरू रुइराखेकै देख्छु म जहिले।
त्यहाँ मान्छे दिनमा सयौँ मान्छे मृगौला फेल भएका, उपचार गर्न नसकेका, त्यस पछाडि क्यान्सर भएका त्यस्ता मान्छेहरू को लर्को हुन्छ त्यो ठाउँमा होइन। अब हो मान्छेले भन्न त के अरे कसरी के अरे आफूलाई नपुगी नपुगी अर्कालाई किन दिन्छस् भनेर पनि कुरा मलाई भन्ने मान्छेहरू पनि हुनुहुन्छ। यो जिन्दगीमा कहिल्यै तपाईँलाई पुग्दैन, जति तपाईँले कमाउनु अहिले महिनाको यहाँ $50,000 कमाउनु र पनि तपाईँलाई कहिल्यै पुग्दैन। मलाई लाग्छ त्यो इन्द्रेणीमा पैसा दिन आउने मान्छे पनि त्यो करोडपति मान्छे कोही पनि छिर्दैन त्यहाँ, किनभने उहाँहरूलाई दुःख भन्ने थाहा छैन, मान्छेको दुःख पनि थाहा छैन, आफ्नो दुःख पनि थाहा छैन। उहाँहरूलाई जति पनि लडी लडी पुगेको छ त्यस्तो मान्छेले अर्काको दुःख देख्दा पनि देख्दैन, बाटा हेरेर पनि लात्ताले हानेर हिँड्ने हुन् त्यस्ता मान्छेले दुःख परेको मान्छे देख्दा। जो मान्छे हामीले दुःख भोगेका छौँ त्यो उहाँले जति सङ्घर्ष गर्नुभएको छ त्यो दुःखी पीडितको लागि, त्यो मान्छेको जति आँसु पुछिया छ त्यो आँसु पुछिएको बाबत केही मलाई पनि राहत होस् भनेर मैले त्यो पैसा तिरेँ।
तपाईँलाई नमस्कार, स्यालुट। मोहन खतिवडा गरिबहरूको मनमा पनि पसेको छ। आफ्नो व्यवसायमा 24 घन्टा खटिएर दुई रात 2 घन्टा सुतेर, 2 घन्टा सुतेर, 24 घन्टामा 2 घन्टा सुतेर भोकै तिर्खै हिँडेर र पनि गरिबहरूको आँसु पुस्न पुग्नु भएको छ तपाईँ। नेपाललाई चिनाउने एउटा पहिचान, नेपाली खाना, नेपाली फुड यहाँ यसरी मैले राखेको छु है भनेर एउटा नेपाललाई पहिचान गर्ने काम, नेपाललाई चिनाउने काम यो देशमा आएर गर्नुभएको छ। तपाईँलाई स्यालुट छ। तपाईँ र तपाईँको परिवारलाई भगवान् पशुपतिनाथले, बुद्ध भगवान्ले जहिले पनि तपाईँको पाइलाहरूको सफलताको कामना गरोस्, सफलता दिलाओस्। तपाईँको परिवारमा जहिले सुख सुविधा शान्ति होस्, हाम्रो तपाईँलाई प्रार्थना। हामीलाई त हाम्रो तर्फबाट, नेपाली डायस्पोराको तर्फबाट तपाईँलाई स्यालुट। तपाईँ यसरी नै अगाडि बढ्दै जानुहोस्। तपाईँमा भएको, तपाईँलाई जिज्ञासा लागेको, मनमा लागेको कुराहरू केही छ भने हाम्रो डायस्पोरामा आउनुहोस्, हामी पनि तपाईँको कुराहरू राखिदिने गर्छौँ, जसले गर्दा समाजले सुनोस्, समाजले देखोस्, एउटा समाजको लागि मोहन खतिवडा भनेर एउटा प्रेरणाको स्रोत बनोस्। तपाईँको पाइलाहरू, तपाईँको विचारहरू पछ्याउने एउटा अवसर पाओस्। यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी निकै भावुक मोडमा गयौँ, अलिकति केही भन्नुहुन्छ भने भन्नुहोस्।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब एउटा कुरा चाहिँ म भन्न चाहन्छु, हामी मान्छे हौँ होइन, हामी मान्छे भएर जन्मेपछि आफ्नै मात्रै पेट पालेर बस्नुको चाहिँ कुनै पनि अर्थ हुँदैन।
हजुर हजुर हजुर
हामी मान्छे भइसकेपछि हामीहरूले सबै दिन पर्दैन, सबै दिन पर्दैन। तपाईँले कमाएको केही पर्सेन्ट, 10% दिनुहुन्छ कि 2% दिनुपर्छ, 1% दिनुहुन्छ कि त कमाएको पैसा चाहिँ अशक्तहरूलाई, नसक्ने मान्छेहरूलाई काहीँ कुनै ठाउँमा यस्तो ठाउँमा दिनुपर्छ। किनभने जीवन, आफ्नो जीवन त तपाईँले बाटामा हिँड्ने पशु पन्छीले पनि त पालेको छ नि, पालेको छैन र?
पाले
त्यो पशु आफ्नो ज्यान त यो दुनियाँमा जसले नै पाल्छ। बाटामा डुलेर हाम्रो गाउँघरमा हिँड्ने के अरे कुकुरहरूले पनि ज्यान त पालेको छ नि, छैन र? उनीहरू भोकै त हिँडे छैन नि। तर हामी प्राणी भइसकेपछि हामीहरूले आफूले मात्रै गरियो भने, आफ्नै लागि मात्रै गरियो भने, आफूभन्दा अरूलाई केही सोचिएन भने चाहिँ त्यो मलाई लाग्छ जिन्दगीको कुनै अर्थ हुँदैन। हामी यत्तिको सृजनशील भइसकेको मान्छे, जो मान्छे अशक्त हुन्छ त्यसको कुरै छोडिदिउँ होइन, अशक्तलाई हामीले सहयोग गरिएन भने हामी चाहिँ आफै कमाउँ, आफै लाउँ, आफै रमाउँ भनेर हिँड्यो भने त्यो होला तपाईँले 2-4 दिन सुख शान्ति पाउनुहुन्छ, पछि जाने त सँगै हो। यो दुनियाँमा फरक फरक बाटो गरेर जाने त कोही छैन। त्यो भएकोले केही हुन्छ नचाहिने काममा खर्च नगर्नुहोस्। जस्तो मान्छेले कुलतमा लागेर पैसा सिद्ध्याउँछन् होइन, जस्तो अब मैले भने नि, मैले पैसा उहाँ दिन्छु भने नि मान्छेले ल दिनको एक बट्टा चुरोट खायो भने नि अहिले $15 दरले 450 त गएन, सिद्धियो नि त। त्यो त तपाईँले आफ्नो शरीर पनि नष्ट गरिराख्नु भएको छ, तपाईँले चाहिँ पैसा पनि फालिराख्नु भएको छ। तपाईँले दिनमा एक बोतल एउटा चाहिँ ड्रिङ्क गर्नुभयो भने तपाईँको शरीर पनि त्यसले नाश गरिरहेछ, तपाईँले पैसा पनि फालिराख्नु भएको छ। त्यो पैसा मैले एक बट्टा चुरोटको पैसा छुट्याएर मैले कसैको कुनै एउटा के सार्वजनिक ठाउँमा राम्रो ठाउँमा लगानी गरेको छु भने त त्यसले त मलाई त घाटा गर्दैन नि त, त्यसले त मलाई फाइदै गर्छ। त्यही
स्याल्युट छ तपाईँलाई, यति राम्रो सोच, यति राम्रो विचार। मोहन खतिवडा साँच्चै भन्नुपर्दा व्यवसायी होइन, एउटा प्रशिक्षक, एउटा मन के हो, मनलाई कसरी बुझाउने, कसरी समाजमा जाने, समाजलाई के गर्नुपर्छ भन्ने कुरो तपाईँबाट सिक्नुपर्ने जस्तो मैले देखेँ। यति राम्रो शब्दहरूको, यति राम्रो सोचको लागि धेरै धेरै धन्यवाद। र अन्त अन्तमा हामी कार्यक्रमको अन्त अन्तमा गइराखेको छौँ। तपाईँलाई छोटो शब्दमा भन्नुपर्दा अहिलेसम्मको भोगाइअनुसार जीवन के रहेछ?
जीवन एउटा सङ्घर्ष हो सर, होइन?
हजुर,
सङ्घर्ष गरिएन भने जीवन चल्दैन पनि।
जीवन एउटा सङ्घर्ष,
सङ्घर्ष हो, जीवन भनेकै सङ्घर्ष हो।
यो पारिवारिक माया चाहिँ के रहेछ?
पारिवारिक माया भन्ने कुरा चाहिँ यो सबै यो संसारभरिमा सबै मान्छे एकै खाले हुँदैन।
हजुर, समाजसेवा, समस्या के रहेछ?
सबै समाजसेवा भनेको पनि मनबाटै आउने चिज हो, त्यो अर्काले गर भनेर गर्ने चिज होइन, होइन?
हजुर हजुर
अब यो सुख शान्ति भन्ने कुरा पनि आफ्नो मनभित्र केमा तपाईँ रमाउनुहुन्छ भन्ने हो कि, होइन?
हजुर हजुर
तपाईँ केमा रमाउनुहुन्छ? अब मान्छेलाई तपाईँको मनभित्र शान्ति छैन भने तपाईँले जे गरे नि हुँदैन। जे चिज छ आफूसँग, एउटा के चाहिँ हुन्छ भने तपाईँसँग जे छ त्यसमा रमाउन सक्नुपर्छ कि, होइन?
हजुर
तपाईँसँग होला अर्काले अब मानौँ ल एउटाले डुली डुली खाइरहेछ, होइन? अब मैले डुली डुली खान्छु भनेर मलाई पुग्दैन नि त, होइन?
हजुर हजुर
आफूले हेर्नुपर्ने के छ भनेपछि यो दुनियाँमा कहिल्यै पनि आफूभन्दा माथिको मान्छे हेर्नुहुन्न, कहिल्यै। जुन दिन तपाईँ आफूभन्दा माथिको मान्छे हेर्न थाल्नुहुन्छ, जसले आफूभन्दा जसको धेरै कमाइ छ, जसले आफूभन्दा धेरै राम्रो गरिरहेछ त्यो मान्छेलाई हेरियो भने सधैँ दुःखी हुन्छ क्या यो दुनियाँमा।
हात खुट्टा खातर खुतर गल्छ।
अब त्यो आफूभन्दा तलकोलाई हेरियो भने जुन मेरो लेभलमा छु म अहिले, मभन्दा तलको लेभलले हेऱ्यो भने त उनीहरूभन्दा त म बेटर छु नि त।
बेटर छु त फेरि तपाईँको केही गर्छु भन्दाखेरि फलानाले त्यस्तो राम्रो गरेको छ, त्यत्रो घर बनाएको छ, त्यत्रो बिजनेस चलाएको छ, मैले पनि त्यसो गर्नु पाएँ भनेर एउटा फेरि प्रेरणाको स्रोत पनि आफूभन्दा ठुलोबाटै सिक्ने
होइन, ठुलोबाट लिने चाहिँ प्रेरणा लिने, तर त्यसले यस्तो गर मैले सकिनँ भनेर फिटिङ फिटिङ गर्ने चाहिँ होइन।
भएन। अब दुईमा एक छान्नु पर्दाखेरि तपाईँ अमेरिका छान्नुहुन्छ कि नेपाल छान्नुहुन्छ?
डेफिनेटली जन्मेको देश यो दुनियाँमा कसलाई माया लाग्दैन र, होइन? हामी यहाँ रात दिन काम गरे पनि के अरे नेपालकै माया हुन्छ।
नेपाल छान्नु।
त्यसमा पनि तपाईँको म अहिले विदेश बसेको 25 वर्ष भयो, होइन?
हजुर हजुर
25 वर्ष भयो। 25 वर्ष पुग्दाखेरि तपाईँको मलाई लाग्छ मैले हामी चार भाइ चार बहिनी 8 जनाको परिवार छौँ।
हजुर हजुर
चारी दिदीहरू नेपालमै हुनुहुन्छ।
हजुर
गएको 2002देखि मलाई जहाँसम्म लाग्छ, मलाई याद भएअनुसार 2002देखि अहिलेको 2026 भयो, मैले आफ्नो दिदीबहिनीको हातबाट टिका लाउनु पाएको छैन।
हजुर
बुवा मम्मी त अब महिलामा मलेसिया बस्दाखेरि पनि बुवा मम्मी पनि मलेसिया जानुभयो, के अरे सासु ससुरा पनि आउनुभयो, टिका लगाइयो, सबै थोक गरियो।
हजुर।
तर अब ठ्याक्कै चाडबाडमा नेपाल गएर टिका नलगाएको चाहिँ वर्षौँ भयो।
त्यति मिस गर्नुभएको छ नेपाललाई।
त्यो त आफ्नो देश, आफू जन्मेको ठाउँ, आफ्नो मातृभूमि, आफूलाई जन्म दिने बाबुआमा बिर्सिने त त्यो त मान्छे भएन नि फेरि।
तपाईँ छान्नु पर्दा दुईमा एक, समाजसेवा कि व्यवसाय?
होइन, त्यो त दुइटै चाहियो, त्यसमा त छान्नै मिलेन। समाजसेवा पनि चाहिन्छ मान्छेले, व्यवसाय नभई फेरि कसरी समाजसेवा गर्नु, होइन?
हजुर।
पैसा पनि चाहियो, त्यसलाई केही उ पनि गर्नु पर्यो।
तपाईँ नाम र दाममा कुन छान्नुहुन्छ? दुईटामा एउटा छान्नुपर्दा
होइन, नाम र दाममा छान्दाखेरि त नामै खोज्नुपर्छ, दामले मात्रै संसार चल्दैन।
तपाईँलाई नाम चाहिँ।
नामै भएन भने तपाईँले अरबौँ कमाउनुहुन्छ, तपाईँ मान्छेको अगाडि गएर चाहिँ झुकेर हिँड्नु पऱ्यो, शिर निहुर्याएर हिँड्नु पऱ्यो भने त्यो तपाईँको सम्पत्तिको अर्थ हुँदैन। तपाईँलाई तपाईँको इमान नै, नाम नै सबैभन्दा ठुलो कुरो हुन्छ।
छोटो प्रश्नको लागि धन्यवाद।
हस्।
कार्यक्रमको अन्तमा तपाईँले आफ्नो व्यवसाय गरिरहनु भएको छ, समाजसेवा गरिरहनु भएको छ। अन्तमा नेपाल बे एरियाको जनतालाई मेरो व्यवसायमा आइदिनुहोस्, रमाइदिनुहोस्, खाइदिनुहोस्, विभिन्न प्रकारको स्वादहरू चाखिदिनुहोस् भनेर केही भन्न चाहनुहुन्छ?
हजुरले प्रश्न गरिहाल्नुभयो, धन्यवाद। अब पहिला पनि मैले भनिसकेको छु, मेरो सानो व्यवसाय छ।
हजुर हजुर
मैले भनिहालेँ, मैले सबै कुरा गरिसकेँ। मैले त्यही व्यवसायबाट गरेरै केही परेको बेला मान्छेलाई अप्ठ्यारो पर्दाखेरि पनि सरसहयोग नि गर्ने गरेको छु। मैले कमाएर मैले आफ्नो व्यक्तिगत मात्रै चलाउने भन्दा पनि हो, व्यक्तिगत त चलाइहालिन्छ व्यवसायबाट, तर पनि केही भनौँ न, तपाईँहरूले आएर खाइदिए बापतको केही पर्सेन्टेज त तपाईँहरूको त्यो परोपकारी ठाउँमा पनि जान्छ, होइन?
हजुर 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 हजुर
त्यो भएकोले हजुरहरूले सक्नुहुन्छ भने मेरो दुईवटा लोकेसन छ।
हजुर
एउटा चाहिँ कङ्कर्डमा momo and curry, momo and curry होइन, मोमो एन्ड करी छ, single N, momo and curry Concord र मोमो एन्ड करी फ्रीमोन्ट मेरो फुड ट्रक छ।
हजुर।
त्यहाँ जता लोकेसन तपाईँहरूलाई उपयुक्त हुन्छ आएर अब खाना आउनुहोस् भन्दा पनि एकचोटि टेस्ट गर्न आउनु होला।
टेस्ट गर्नुहोस्,
तपाईँहरूलाई मन पऱ्यो भने फेरि फेरि त अवश्य आउनुहुनेछ, होइन?
आउनुहुन्छ।
साथै अब घरमा केही पूजापाठ केही गर्दा बिहा वर्तमानमा अब केही क्याटरिङको आवश्यक पर्छ भने पनि मेरो नम्बर 9166939250मा सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर हजुर।
धन्यवाद सबैजनालाई।
अनि अन्तमा मोहन खतिवडा त्यो लेभलबाट जुन लेभलमा चप्पल लाएर हिँड्थ्यो, जुन टाइममा तपाईँसँग ट्युसन पढ्ने खर्च थिएन, त्यो टाइमबाट अहिले अमेरिकाको सहरमा एउटा सफल व्यवसायी मोहन खतिवडा भइसकेको छ। त्यो लेभलदेखि यो लेभलसम्म आइपुग्नलाई अहिले यो लेभलसम्म तपाईँ आइसक्नु भएको छ। यो मोहन खतिवडा हुनको लागि, यो लेभलमा आइपुग्नको लागि कसलाई सम्झिनुहुन्छ तपाईँ?
सबैभन्दा पहिला त मलाई जन्म दिने बाबा आमालाई सम्झिन चाहन्छु, होइन?
हजुर
अब श्रीमतीको सपोर्ट बिना, घरमा घर परिवारको सपोर्ट बिना अब घरमा आफ्ना के अरे दाजुभाइ दिदीबहिनीहरूको सपोर्ट बिना त यो गर्ने सम्भवै हुँदैन। उहाँहरूको सङ्घर्षले नै यहाँसम्म आएको हो होइन।
हजुर
उहाँहरूको जस्तो अब दिशानिर्देश होइन, उहाँहरूले देखाएको बाटो। अब अहिले मेरो बुवा त हुनुहुन्न,
हजुर
आमा हुनुहुन्छ, आमा पनि बिरामी हुनुहुन्छ, उहाँहरूलाई म सम्झिन चाहन्छु। त्यस पछाडि आफ्नो मातृदेश भइहाल्यो, देशलाई चिनाउन चाहन्छु।
हजुर
अनि अर्को पाटो चाहिँ यसमा एकदमै मेरो ऊ चाहिँ त्यो जुन बेलाको अभावहरू खड्किँदा जुन हुन्छ नि आफ्नो हाम्रोमा तपाईँको यो नेपालमा कस्तो छ भने हुँदाखेरि सबै नजिक हुन्छन्, नहुँदाखेरि कोही पनि नजिक हुँदैन।
हजुर हजुर
त्यो आफू सानो हुँदाखेरि आफूसँग केही पनि नहुँदाखेरि मान्छेले आफ्ना नातेदारहरूले, नजिकका मान्छेहरूले आफूलाई गर्ने व्यवहार, त्यो सबैभन्दा मेरो यो अहिलेको सङ्घर्ष, यो जति मैले अहिले सङ्घर्ष गरेको छु, यो 18-20 घन्टा म खट्छु, सबैभन्दा ठुलो मेरो भित्री मनमा परेको कुरा चाहिँ तपाईँको ती व्यवहारहरूले मलाई कहिले छोड्दैन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो दुनियाँमा केही न केही गरेरै मात्रै हिँड्नुपर्छ भन्ने आफ्नो मनमा परेको हुनाले अब त्यो कुनै बेला आफूलाई थकाइ लाग्यो भने पनि होइन, अब त्यो छोडियो भने चाहिँ भोलि फेरि ती वचनहरू आफूले फेरि सुन्न नपरोस् भन्ने हिसाबले पनि मलाई त्यो जाँगर आइरहन्छ। त्यसको लागि चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले यदि सबैले राम्रो राम्रो गरिदिरह भए त म पनि फुर्किन्थेँ होला होइन। अब केही कुराहरू मनमा बिजिया छ, त्यो बिजियाकोले गर्दाखेरि नै होइन, जी सङ्घर्ष चाहिँ गरेर मान्छेको अगाडि गरेर देखाउनुपर्छ भन्ने लागेको हुनाले उहाँहरूको लागि पनि म यहाँ आएको छु।
उहाँहरूलाई समेत सम्झिनु भएको छ, जसले गर्दा म यहाँ छु आज,
अब यहाँ छु।
म यहाँ छु,
स्पेसली यहाँ अमेरिकामा चाहिँ मैले यो व्यवसाय गर्नुमा मेरो भाइ नवराज बराल र बुहारी प्रतीक्षा नेउपाने छिन्, ब्रेन्टवुडमा बस्छन् उनीहरू।
मलाई सम्झना छु।
उनीहरूलाई धेरै धेरै सम्झिन चाहन्छु। उनीहरूको ठुलो सहयोग छ यहाँ व्यापारको लागि चाहिँ।
Thank you Mohan खतिवडाज्यू, यहाँ हाम्रो स्टेजमा आइदिनु भयो। आफ्नो 10वटा काम छोडेर अमरजीले बोलाउनु भयो, गइदिउँ न त दुई चार शब्द बोलिदिउँ भनेर हाम्रो स्टेजमा आइदिनु भयो। हाम्रो स्टुडियोमा आएर मिठा मिठा कुराहरू, विचारहरू राखिदिनु भयो। यहाँलाई हामी डायस्पोरा परिवार धन्यवाद दिन चाहन्छौँ। तपाईँ जस्तो समाजसेवी, तपाईँ जस्तो नेपाली छोरो जसले नेपाललाई चिनाइरहेको छ विश्वमा, आफू कुन लेभलबाट कुन लेभलमा आएर पनि नेपाललाई चिनाउने काम गरिरहनु भएको छ, समाजको आँसु पुस्ने काम गरिरहनु भएको छ। त्यसको लागि स्यालुट, नमस्कार गर्दै तपाईँ जस्तो छोराहरू यो समाजले पाउनुपर्छ, हाम्रो देशले पाउनुपर्छ भन्ने आश राख्दै, भगवान्सँग प्रार्थना गर्दै, यहाँको भविष्यको उत्तर प्रगतिको कामना गर्दै हामी अन्तमा बिदा हुन चाहन्छौँ। अन्तमा केही भनिदिनुहुन्छ भने हामी बाई।
धन्यवाद हजुरहरूलाई पनि, यो नेपाली डायस्पोरा परिवारलाई धेरै धेरै धन्यवाद। म जतिको मान्छे मैले भनिहालेँ, म यत्रो इन्टरभ्यू दिएर हिँड्ने औकात भइसकेको मान्छे होइन।
हजुर,
म एउटा साधारण दुःख गरेर 10 नाङ्रा खाएर हिँड्ने मान्छे हो। त्यही पनि हजुरहरूले मलाई सम्झिदिनु भयो, यहाँ आएर केही कुरा राखिदिनु भन्नुभयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आजलाई बिदा हौँ, धन्यवाद।
हस् हस् हस्, धन्यवाद, thank you.
हस्।